ल, आज हामी कोरियन भाषामा सबैभन्दा सुरुमा हामी यो सिङ्गल कन्सोनेन्ट 14वटा अक्षरहरू पढ्छौँ हैन। त्यसको लागि हामी सुरुमा सर पढ्छौँ, सबैले जानिसकेको छ हैन। त्यही भएर एकचोटि भनौँ त।
ग न द र म ब स अ ज छ ख थ फ ह।
फेरि हामीले चाहिँ यो वास्तवमा भन्न चाहिँ ग न द र भन्दा हुन्छौँ, कोरियनले ग न द र भन्दैन है। कतिपय सरहरूले पनि यो चिजहरूलाई एक्सप्लेन गरेको देखिँदैन युट्युबहरूमा, टिकटकहरूमा हैन। त्यो भएको कारण चाहिँ म यसलाई अलिकति मनमा खट्क्या भएर अनि सबै विद्यार्थी माझ पनि पुर्याउँ भनेर सानो भिडियो पनि बनाइरहेको छु। यो चाहिँ खास कोरियनले ग न दरलाई सिधै ग न द र भन्दैन है। के भन्छ थाहा छ? गलाई खियक भन्छ, नलाई निउन, थिगुत, लिउल, मेउम, फ्युक, स्युत यसरी भन्छ। त्यो चाहिँ तपाईँहरूले पछि सिक्दा नि हुने कुरा हो। तर अहिले चाहिँ हामीले किन ग भनेको भन्दाखेरि यसले गको काम गर्छ, नको काम गर्छ, दको काम गर्छ, यति मात्रै बुझ्नुपर्छ है। बुझ्नुभयो नि एउटा कुरो, नयाँ फरक कुरो। त्यो भएको कारणले सिधै हामीले भन्दाखेरि मात्रै ग न द र भन्छौँ, तर नत्र चाहिँ कोरियनले चाहिँ भोलि यसलाई ग भनेर भन्दैन, खियक, निउन, थिगुत, लेउल, मेउम भनेर यसरी भन्छ। यो तपाईँहरूलाई अहिले सिकायो भने चाहिँ गाह्रो लाग्छ, त्यही भएर यो कुरो पनि थाहा पाइराख्नु होला है। किताबमा पनि छ, त्यहाँ लास्टमा हेर्नु, खियक, निउन, थिउत भनेर छ। अनि अर्को कुरो चाहिँ यो हामीले क ख ग घ पढ्दाखेरि पनि पाँच पाँचवटा पढ्छौँ नि होइन। क ख ग घ ङ पाँचवटा भयो, च छ ज झ य पाँचवटा भयो, अनि लास्टमा चाहिँ य र ल चाहिँ चारवटा छ नि होइन, त्यो चारवटा। अनि पछि क्षेत्र ज्ञ तिनवटा छ नि, य र ल चारवटा, स ख स चारवटा, अनि क्षेत्र ज्ञ तिनवटा छ नि। हो, त्यो आफ्नो आफ्नो ऊ हुन्छ नि त होइन। त्यसरी यो पनि खास 4 3 4 3 यसरी सिक्ने हो है। त्यो भएको कारणले यति नै भन्न चाहेँ। लास्टमा एकचोटि भनौँ त सर र सबैले।
ग न द र म ब स अ ज छ ख थ फ ह।
ल, आज पहिलो दिन भएको भएर सबैजनाले यसलाई मजाले पढ्न पनि ट्राई गरौँ, लेख्न ट्राई गरौँ। यो जम्मा टोटल 14वटा छ र अन्तिममा यो ग चाहिँ पुरा ग होइन, के भन्छौँ हामी यसलाई गको आधा हो है, आधा ग हो। र यसलाई यो चाहिँ कन्सोनेन्ट हो, एउटा भवेलको सहायताले मात्रै यो ग पुरा हुन्छ, बुझ्नुभयो है। ल हस्, धन्यवाद।